डाक्टर साहब, यहाँलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद।
जीवनका अलिकति फ्ल्यासब्याकमा जाने हो भने धेरै पाटाहरू छन्। स्पोर्ट्सदेखि चिकित्सा पेसा, रोयल फ्यामिलीसँगको एट्याचमेन्ट, संसारभरि घुम्नु भएको छ, विषय धेरै छन्, तर आज हामी अलिकति धेरै मान्छेहरूलाई चासो पनि भएको हजुरको रोयल फ्यामिलीसँग, हजुर रोयल फ्यामिलीको फिजिसियन भएर सेवा गर्नुभयो, यो विषयमा अलिकति हामी जान्न चाहन्छौँ। कहिलेदेखि सेवामा प्रवेश गर्नुभयो, राजा वीरेन्द्रसँगको यहाँको सङ्गत कस्तो रह्यो, अलिकति सेयर गरिदिनुहोस् न।
अब म आर्मीमा जागिर खाइसकेको थिएँ र त्यस बेला चाहिँ अब इन्डियाबाट एउटा फुटबल टिम आउने भएछ 58 गोर्खा राइफलको। त्यो आर्मीले चाहिँ अब आर्मी फुटबल 11 बनाउँदाखेरि म पनि छानिएँ। त्यो मेरो ब्याकग्राउन्ड चाहिँ एनआरटीमा खेलेको, इन्टरभर्सिटी खेलेको, कलेज क्याप्टेन इत्यादिबाट। त्यो खेल त्यो लगतै चाहिँ क्राउन प्रिन्स सरकार चाहिँ बेलायतबाट फर्केर आइबक्सेको रहेछ।
क्राउन प्रिन्स भनेको को थियो?
क्राउन प्रिन्स भने त्यस बेला वीरेन्द्र सरकार, सायद चाहिँ 13 14 वर्ष 15 वर्ष होला,
यो कति सालतिरको कुरा हो?
यो 22 सालतिरको होला। चाहिँ डेट चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ, त्यो रेफर गऱ्यो भने भन्न सकिन्छ।
टेन्टेटिभली। हजुर।
अनि त्यस बेला चाहेको हुनाले चाहिँ म छानिएछु। चिफ साहब कहाँ गएँ, चिफ साहबबाट त्यस बेला सुरेन्द्र शाह हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकचोटि बोलाए। म त्यस बेला बिलियर्ड चाहिँ खेलिरहन्थेँ।
ए,
म बिलियर्डको पनि एक आर्मीको च्याम्पियनै भएको थिएँ, आर्मी च्याम्पियनै भएको थिएँ त्यो एकचोटि एक वर्ष।
हजुरलाई बिलियर्डमा पनि इन्ट्रेस्ट थियो भनेपछि धेरै किसिमका खेलहरूमा हजुरको इन्ट्रेस्ट थियो।
अच्छा, अनि त्यहाँ बोलाएँ, गएँ, सलाम गरेँ। उहाँ ए ठिक छ डाक्टर? ठिक छ सर। भने पहाड हिँड्नुपर्छ नि भने, ठिक छ सर तयार छु भने। भारी बोकेर हिँड्नुपर्छ नि, आफ्नो भारी आफैले, ठिक छ तयार छु भने, ल जाऊ। चिफ साहबबाट त्यति मात्रै हो, सुरेन्द्र बहादुर शाहबाट। मेरो मनमा लागेको छ अब को अब नेताजी कोही आउने होला बाहिरको फरेनर्स, त्यसमा चाहिँ ट्रेकिङमा जाने होला, पहाडको ट्रेकिङमा मलाई छाने होला भन्ने ठाने। अनि दुई चार दिनमा मैले थाहा पाएँ। अनि मलाई चाहिँ दरबारमा चाहिँ पहिलोचोटि पस्या चाहिँ त्यहाँ गएँ, महेन्द्र सरकारबाट हेर्ने भन्ने हुकुम भएछ। अनि म चाहिँ त्यहाँ महेन्द्र मन्जिलमा गएर त्यहाँ गएँ। मलाई थाहा पनि थिएन के हुने कसो गर्ने, भित्र लगेँ, कोही पनि देखेन। एकछिन यसो माथि हेरेर त महेन्द्र सरकारबाट चाहिँ भएर रहेछ। अनि यसो भए चाहिँ ठिक छ भन्ने जस्तो भनेर चाहिँ पठाइदियो। त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो सर्वप्रथम दरबारमा रह्यो।
त्यो बेलामा हजुरको उमेर कति जति थियो?
त्यसै 27 वर्ष
यता डक्टरी सिधाइसक्नु भएको थियो?
डाक्टर सिद्ध्याएर एक वर्ष चाहिँ ICRC international committee red क्रसमा जोमसोममा एक वर्ष काम गरेर त्यसपछि आर्मीमा जागिर खाएको 1-1.5 वर्ष पनि भएको छैन होला।
राजा वीरेन्द्र युवराज हुँदाखेरिको कुरा यो, महेन्द्रसँग हजुरको कुनै सम्बन्ध रहेन।
युवराजदेखि सुरु छैन त्यस्तो। उहाँको चाहिँ यो भिजिट हुन्छ नि यो ठाउँ ठाउँमा हाम्रो नेपालभित्र, त्यस बेला चाहिँ आर्मीबाट जाँदाखेरि एज ए डक्टर टुडे त्यो आर्मी मेनहरूको चाहिँ लागि चाहिँ जान्थेँ, अथवा त्यहाँ क्याम्प बसेकाहरूलाई हेर्नलाई चाहिँ कहिलेकाहीँ गएको थिएँ, त्यो मात्रै। तर डाइरेक्ट सम्पर्क चाहिँ छैन।
राजा वीरेन्द्रसँग हजुरले उहाँ कति वर्षको हुनुहुन्थ्यो जुन बेलादेखि हजुरसँग सम्बन्ध,
14 वर्ष जति होला मेरो विचारमा।
त्यसपछि अनवरत कति उमेरसम्म उहाँसँग हजुरको सामीप्यता, हजुरको सम्बन्ध, कुराकानी, व्यवहार सङ्गत रह्यो?
अब सुरुमा त म खालि ड्युटीमा मात्रै जाने हो, ड्युटीमा गएको हो अघि, त्यस कारण ज्यादातर चाहिँ ड्युटीमा चाहिँ मै पर्थेँ। सायद उहाँबाट पनि भन्थ्यो होला है खगेन्द्रलाई भन्नु भनेर। पछि पछि चाहिँ एउटा भयो चाहिँ सबैलाई चाहिँ पालै पालो गर्ने भन्दाखेरि अब भन्नु श्यामबहादुर पाण्डे पनि गएको छ, गोपाल आचार्य पनि गएको छ, डाक्टर पहाडी पनि गएको छ। पछि गएर doctor Pahadi became more favourite दरबारमा त्यो उहाँ बस्नुभयो। पछि आएर चाहिँ फेरि म चाहिँ अनि ज्यादातिर हुन थालेँ। त्यसो हुँदाखेरि अब स्टेट भिजिटहरू पनि जानु पाएँ। त्यति मात्रै होइन, अरू स्टेटका चाहिँ अरू चिफ प्रेसिडेन्टहरू, हेड अफ the states आउँदाखेरि पनि एटेन्डिङ फिजिसियन मै छानिन्थ्यो। 5-7वटालाई गरेको छु। त्यो किसिमले चाहिँ झन् झन् निकट हुँदै गयो। आखिरमा त
राजा वीरेन्द्रलाई 14 वर्षको उमेरदेखि हजुरले चिन्नुभयो, अनि कति वर्षसम्म चाहिँ सेवा गर्नुभयो एज ए डक्टर?
होइन, अब त्यसो भएपछि चाहिँ म एमआरसिबीमा गएँ। एमआरसिबीमा गर्दाखेरि म 4 वर्ष उता बेलायतमा बसेँ। अनि 4 वर्षमा मैले पास भयो भनेर पठाउँदाखेरि हुकुम बक्से बमोजिम भनेर मलाई कङ्ग्रेचुलेट लेटर पनि एडिसीले पठाइदिएको थियो। उहाँको चाहिँ अब सम्झना चाहिँ रहेछ भनेर। अनि एमआरसी भएर चाहिँ यहाँ आएपछि चाहिँ अनि पटक पटक चाहिँ हुन थाल्यो। त्यसपछि अब उहाँ पनि राजी भएपछि त छन् म
लन्डनबाट फर्केर आएपछि फेरि राजप्रसाद सेवामा फेरि संलग्न हुनुभयो?
त्यो संलग्न भए पनि हामी ड्युटीमा मात्रै जाने हो भने म दरबारमा गएर हेर्नुपर्ने हो होइन, पछि गएर मात्रै चाहिँ मेरो चाहिँ निकटतम भयो।
ड्युटीमा मात्रै होइन,
अनि दरबारैमा भिजिटमा जानुपर्ने जस्तो
बेला बेलामा बिरामी भएको बखतमा हजुरहरूलाई बोलाउनुहुन्थ्यो, त्यसपछि दरबारमा गएर उपचार गर्ने अनि औषधि लेखिदिने, यति काम होइन? भनेपछि जब 2058 सालमा दरबार हत्याकाण्ड भयो,
अरू त्योभन्दा पनि पहिले एकचोटि भन्दाखेरि मै मान्छे होला 5वटा पुस्तालाई एकैचोटि मैले चाहिँ औषधि उपचार गरेर आएको छु, त्यो पनि रोयल फ्यामिलीलाई। कसरी भन्नुहोस् न, त्रिभुवनको श्रीमती उहाँको चाहिँ त्यस बेला जिउँदै हुनुहुन्थ्यो, उहाँको के नाम थियो यहाँ चाहिँ भएन, कति 80 वर्ष 82 वर्ष थियो।
कसरी? हजुर,
तर उहाँले चाहिँ दरबारैमा बस्ने, it was accepted by the family, family gathering हुँदाखेरि पनि बस्ने, बिहा गरेर चाहिँ होइन, तर त्रिभुवनको रानी साहबै भन्ने हुन्थ्यो। अनि त्यसपछि क्विन मदरको महेन्द्र सरकार
रत्नराज्य,
त स्वर्गीय भइसकेको छ, क्विन मदर रत्न राज्य लक्ष्मी क्विन मदरलाई।
रत्न,
अनि त्यसपछि राजा र रानी वीरेन्द्र अनि ऐश्वर्य त भइहाल्यो। अनि उनको छोराहरू पनि भएको होला, छोरा र ऐश्वर्य, होइन सरी त्यो
दीपेन्द्र,
उनको छोरी
श्रुति,
श्रुति। अनि श्रुतिको चाहिँ बच्चा पाउने बेलामा पनि फेरि बच्चाको पनि मैले चाहिँ हेर्नुपर्ने हुन्थ्यो, यहाँ भ्याक्सिनेसन दिलाउने, हुन त अरू डक्टर पेडियाट्रिसियन लिएर जान्थे। त्यस कारण 5वटाको चाहिँ गर्ने चाहिँ सायद बिरलै मान्छेले गरे होला जस्तो लाग्यो। 5 जेनेरेसन
पाँचवटा जेनेरेसनलाई कुनै न कुनै हिसाबले हजुरले ट्रिटमेन्ट गर्नुभयो।
गरेको छु
कसैलाई थोरै गर्नुभयो होला, कसैलाई बढी गर्नुभयो होला, त होइन त एकै समयमा।
एकै समयमा। I am responsible for their health.
यो त एकदम अमेजिङ नै भयो होइन? अनि 2058 सालभन्दा अगाडि जब नेपालमा राज संस्था थियो, एकदमै लोकप्रिय पनि थियो, त्यो बेलामा राजा वीरेन्द्रसँग यहाँको उठबस कस्तो थियो? उहाँलाई हजुरले पर्सनल्ली चिन्दाखेरि मान्छेहरूले भन्छन् नि राजा वीरेन्द्र एकदमै शालीन हुनुहुन्थ्यो, वास्तविकता के थियो डाक्टर साहब?
अब त्यो हुनुभन्दा पहिले 10 वर्ष सायद त्योभन्दा पहिले चाहिँ मेरो चाहिँ रोयल प्यालेसमा चाहिँ जाने नै ड्युटी नै बसिसकेको थियो होइन, सबै चाहिँ मैले हेर्ने भएको थियो। किनभने पहिले चाहिँ सुशील चन्द्र हल्दर हुन्थ्यो, उहाँ अलिक बुढेसकाल भएको हुनाले उहाँको त्यतिको चाहिँ भएन। मृगेन्द्र डाक्टर साहब हुन्थ्यो, उहाँ पनि बाहिर बाहिर हुने भएको हुनाले रेगुलरली जाने, आर्मीबाट युनिफर्ममा जाने मै हुन्थ्यो है। अब त्यसपछिलाई चाहिँ त कति छ, 3-4 साल पहिले स्वर्गीय हुनुभन्दा 3-4 रोयल फिजिसियनै बोक्स्यो भन्दाखेरि त त्यहाँको चाहिँ ड्युटी नै भयो। ड्युटी भए पनि सधैँभरि जानुपर्ने होइन, हप्ताको एकचोटि जाने टाइममा र बोलाउनु भएको बेलामा।
अनि त्यसरी उपचारको क्रममा अब राजा वीरेन्द्र, दीपेन्द्र, ऐश्वर्यहरूसँगको राजपरिवारभित्र चाहिँ एउटा फ्यामिली जस्तो हुन्थ्यो कि एउटा उनीहरू बिचको चाहिँ एउटा बेग्ला बेग्लै इन्स्टिट्युसन जस्तो संस्था, युवराजको बेग्लै घर अफिस, राजाको बेग्लै घर अफिस, यो टाइपको हुन्थ्यो कि उनीहरूको एउटा फ्यामिलियर वातावरण चाहिँ कस्तो हुन्थ्यो डाक्टर साहब?
उहाँको जो चाहिँ हामीले एकैचोटि हामी सबै देख्छौँ, बडा हाम्रो जस्तै हामी घरमा बसेको जस्तै आमा बाउ छोरा, आमा बाउको चाहिँ अदब साथ बस्ने, आमा बाउले चाहिँ केही भनेको चाहिँ सुन्ने त्यस्तो चाहिँ थियो अघि। र त्यस बेला चाहिँ राजाको पनि अब हार्टको प्रब्लम चाहिँ अब एक त खानदानी भएको हुनाले हामीले केयरफुल गरेर गर्नुपर्ने, त्यस कारण त्यो परिवारको हामी गर्दै नै गर्थेँ। तर लाग्छ त्यसै बेला हल्ला पनि चलाएको थियो क्राउन प्रिन्सको त्यो दिपेन्द्रको र देवयानीको चलिरहेको थियो यो बिहा हुने इत्यादि।
प्रेम सम्बन्ध।
र त्यसमा मनमुटाव पनि एउटा रानी चाहिँ देवयानीसँग नगराउने भन्ने छ, त्यस्तो केही चलिरहेको थियो। तर सँगै बस्दाखेरि चाहिँ एउटा फ्यामिलीमा चाहिँ सिनियरिटीलाई जुन चाहिँ रेस्पेक्ट गरेर बस्नुपर्ने, अदबसँग गर्नुपर्ने सबै राम्रै थियो। तर कतै कता चाहिँ केही सायद 1-2 वर्ष पहिलेदेखि जब चाहिँ कुरै कुरामा गर्दाखेरि अब क्राउन प्रिन्स चाहिँ अलिक इरिटेट भएर देखिन्छ क्या। यस्तो चाहिँ सन्दर्भ जस्तो चाहिँ अब हामीले क्राउन प्रिन्सलाई अब सरकारको पनि कोलेस्ट्रोल अब जाँच्नु पऱ्यो नि, lipid profile time to time के जाँच्ने, अब आफ्नो ठेगाना केही छैन, आफूले भने केही हुँदैन, के जाँचिरहने, त्यस्तो चाहिँ जवाब पाउँदाखेरि के भएछ भन्ने चाहिँ हुन्थ्यो। अनि त्यस्तै चाहिँ त्यसको चाहिँ 8-10 दिन पहिले पनि क्राउन प्रिन्ससँगै एकचोटि भन्दाखेरि पर्दैन, यो हेल्थ मात्रै हेरेर के हेर्ने, अरू पनि त मिल्नुपर्छ नि, त्यस्तो किसिमको at least there is some मनमुटाव केही चाहिँ भन्ने छ भन्ने सुने त।
छ भन्ने देखिन्थ्यो। यो 58 सालभन्दा केही अगाडिको कुरा हो, थोरै
यो 58 सालभन्दा 1-2 वर्ष पहिले एकचोटि यस्तो घटना भयो, सधैँभरि त हुने होइन। र अर्कोचोटि 8-10 दिन पहिले नै भन्दाखेरि पनि यस्तो
जेठ 19 दिनभन्दा 8-10 दिन अगाडि पनि यस्तो कुरा भएको थियो।
अगाडि पनि यो त अब सरकार पनि गर्ने भन्दाखेरि के अब त्योमा के हेर्ने, केही चाहिँ ठिक भएको छैन भन्ने किसिमको हुँदाखेरि
हेल्थ मात्रै राम्रो भएर के गर्नु, अरू कुरा केही राम्रो भएको छैन भन्ने होइन,
के भन्दाखेरि it was related to the marriage जस्तो लाग्थ्यो। फेरि त्यसै बेला सुनेको पनि थिएँ होइन, यसमा चाहिँ मनमुटाव, यो चाहिँ रानी मान्दैन थियो, ऊ चाहिँ गर्ने, एकचोटि त सुर्तीसँग पनि झगडै भयो के के भन्ने पनि सुनेको थिएँ नि त। खैर, तर त्यसको चाहिँ 8 दिन अघि होला हामीले सरकारको चाहिँ कोलेस्ट्रोलको रिपोर्ट लिन एक चाहिँ म मृगराज डाक्टर साहब गएर चाहिँ कुरा गरिरहेको थिएँ। त्यही कोठामा त्यो क्राउन प्रिन्स पनि यो दिपेन सरकार पनि अलग बसिरहेको थियो। अनि त्यो ऐश्वर्य सरकारबाट ए अब चाहिँ क्राउन प्रिन्सको पनि अब कोलेस्ट्रोल जाँच्नु पर्ने भयो होला नि, हो नि सरकार भन्दाखेरि के को लागि जाँच्ने, त्यस्तो किसिमको जुन चाहिँ कि म चाहिँ भनेकोमा चाहिँ त्यसरी जवाब दिएको मैले कहिले पनि सुनेको थिएन। र फर्किँदाखेरि चाहिँ मैले मृगराज डाक्टर साहबलाई भने पनि, ए डाक्टर साहब हेर्नुहोस् आज त यिनीहरूको चाहिँ केही खटपट त निकै भए जस्तो छ नि त भन्ने भएँ।
अनुमान लगाउनु भयो।
अनि त्यसको केही दिनपछि यो घटना भयो।
अब दरबार हत्याकाण्ड हुँदाखेरि नि जस्तो यो विषयलाई अहिले पनि मान्छेहरूले
मतलब त्यस पहिलेदेखि नै अलिक मनमुटाव यसबारेमा चाहिँ अलिकति भएको हो कि भन्ने चाहिँ
हजुरहरूसँग चाहिँ त्यस्तो सन्की व्यवहार त्यति धेरै वंश नै नाश हुने खालको सन्की व्यवहार देखिन्थ्यो त युवराज दिपेन्द्रमा।
त्यस्तो चाहिँ त छैन। फेरि चाहिँ बाहिर जाँदाखेरि पनि भन्नु यो स्पोर्ट्स काउन्सिलमा जाँदाखेरि कुनै खेलमा जाँदाखेरि he is the one of the very के भन्ने अब like by all the people. त्यही हुने दिन पनि बेलुका कहाँ पाटनमा हो कि कहाँ खेलको केमा गएर आएको त्यस्तो थियो नि त। Is very popular with the people and with the sportsman
हो, स्पोर्ट्समा त उहाँको एकदमै रुचि पनि थियो अनि नेसनल टिमका खेलाडीहरूलाई हौस्याउनलाई उहाँ आफै रङ्गशालामा पनि पुग्नुहुन्थ्यो।
रुचि थियो।
त्यो कुराहरू त हामीसँग छन् नि होइन। अब अर्को कुरा नि जस्तो एकदमै उनको सनकको भरमा धेरै कालो पदार्थ सेवन गरेर दुईटा हातमा सिनेमामा जस्तो गरेर गन ल्याएर आएर सबैलाई भटभट पारेर भन्ने जुन कुराहरू छ, हजुरलाई त्यस्तो लाग्छ त्यो सम्भव भयो होला?
अब त्यो चाहिँ अलिक के हो त्यो कहिलेकाहीँ त लाग्छ त्यसले चाहिँ जुन चाहिँ त्यो इभिनिङमा सरकारको चाहिँ राजा वीरेन्द्र सवारी हुनुभन्दा पहिले उनलाई चाहिँ बिलियर्ड त्यो हलबाट चाहिँ बोकाएर चाहिँ बोकेर माथि लैजानु पर्थ्यो भन्थ्यो। त्यसपछि नै सबै सवारी भएपछि त्यो तल फेरि आफै बन्दुक लिएर युनिफर्म लगाएर बन्दुक लिएर आएको भन्छ। त्यो कहाँनिर अलिक इन्कम्पेटिबिलिटी त लाग्छ मलाई, त्यो मिलेको छैन।
मिलेको छैन कुरा है।
अब त्यो कहिलेकाहीँ एक्टिङै गरे हो कि रक्सी लाग्यो भनेर भन्ने जस्तो पनि लाग्छ। अब त्यो चाहिँ अब आफू छैन, त्यस्तो केही थाहा छैन मलाई।
अब मान्छेहरूले कस्तो शङ्का गरे भने यदि त्यस्तै वास्तवमै नरसंहार मचाएको हो भने चाहिँ एउटा फ्यामिली बाहेक अरू सबैलाई सिद्ध्याउने अनि राजा हुने रोल क्रममा भएका अरू सबैलाई सिद्ध्याउने अथवा त्योभन्दा बाहेक राजा हुने सम्भावना भएका सबैलाई सिद्ध्याएर राजा हुने एउटा मात्रै फ्यामिलीलाई बाँकी राखेर अरू सबैलाई सखा पार्नुको चाहिँ यहाँनिर चाहिँ षड्यन्त्र देखियो भनेर मान्छेहरूले एकदम शङ्का गर्छन्, अहिले पनि शङ्का गर्छन्। जब जेठ 19 आउँछ शङ्का गर्छन् मान्छेले, जब राजा वीरेन्द्रको जन्मदिन आउँछ अनि फेरि त्यही कुरा सम्झिन्छन्। हजुरलाई कस्तो लाग्छ
अब जहाँसम्म लाग्छ यो जम्मै भएको उहाँकै हातबाट बाहुलीबाट भएको जस्तो लाग्छ दिपेन्द्रकै।
दिपेन्द्रकै?
अब आफूले देख्या होइन, देख्ने मान्छेले भनेको इन्टरभ्यूमा त्यही सुनेको छ।
तर कताबाट किन यही हुनुपर्छ भन्दाखेरि बिचबिचमा अब भनौँ न एक दुई दिनपछि चाहिँ अब शोभा सरकारै हुनुहुन्थ्यो, उहाँले दिपेन सरकारको त केही बन्द खोज्दाखेरि ए त्यसको नामै नल्याऊ रिसाएर, मतलब चाहिँ त्यो हेट्रेड भावना भएको सायद उहाँले नै हानेको चाहिँ उहाँको मन नपरे जस्तो मलाई लाग्थ्यो। नत्र दिपेन सरकारको कुरा गर्दाखेरि म त्यसको कुरै सुन्न चाहन्न भनेर त्यस्तो हेट्रेडबाट चाहिँ भन्दाखेरि सायद उसैले त्यसबाट चाहिँ अलिक मलाई मन लाग्छ उसैले हानेको हुनुपर्छ। अरू त उपाय अरू त छैन, अरू त भनेको सुनै चाहिँ लेखाइ सुनाइमा चाहिँ भन्ने हो।
जस्तो ड्रग्स युज गरेको भन्ने कुरा छैन, अनि ड्रग्स युज गरेको हो कि होइन भन्ने कुरो किन परीक्षण गरिएन डाक्टर साहब?
अब त्यसबारेमा चाहिँ एक त एक्युट केसेसहरू आएको वान आफ्टर अदर अघि पहिले कतैबाट चाहिँ हामीलाई सुराग भए ए अरू पनि आइरहेछ, शङ्का छ, यो पनि गर्नुपर्छ भनेर एउटा चाहिँ यो मेडिकल लिगल आस्पेक्टबाट हामी त मेनली फिजिसियनै भयौँ, मेनली चाहिँ त्यो ट्रिटमेन्ट भयो। यो चाहिँ एक किसिमले चाहिँ हाम्रो कमजोरी पनि भन्न सकिन्छ। तर हाम्रो चाहिँ त उपचारको काम हो नि, शङ्का गरेर यो चाहिँ लिगल आस्पेक्टतिर जाने होइन नि, though it is also part of our duty। अब राजपरिवारमा अब त्यही पोस्टमर्टम चाहिँ अब गर्ने कुरामा चाहिँ त मैले पोस्टमर्टम गर्ने भनेर आएको पनि थिएँ। त्यो मैले चाहिँ पोस्टमर्टम आउने डक्टर, खास गरी डक्टर वस्तीलाई चाहिँ मैले चाहिँ म जम्मै इन्चार्ज त मै थिएँ त्यस बेला रोयल फिजिसियनको नाताले। मैले भने डाक्टर साहब मैले जम्मै रिपोर्ट चाहिँ लेखिराखेको छ इन्जुरिजहरूको, एकचोटि हेर्नुहोस् र तपाईँलाई लास पनि देखाइदिन्छु, त्यसपछि पनि तपाईँ के गर्नुहुन्छ अनि हामी त्यो गरौँला नि भन्दाखेरि उहाँले त्यसलाई चाहिँ के भन्ने आज फ्रम डक्टर डक्टर रिलेसन भएन, म त एउटा के भने एज मेसेन्जर जस्तो गरेर उहाँले बिहेभ गर्नुभयो, त्यसमा माइन्ड त गरे होइन।
के भन्नुभयो उहाँले?
उहाँले त्यही त्यसो हुँदैन, हामीले नि हेर्नुपर्छ, तपाईँको केही मतलब छैन। तर त्यही कुरा गरेर यसो अथवा चाहिँ यसो गर्नुपर्छ, नियम उहाँले बताइदिनु भएको भए पनि
पोस्टमार्टम गर्दाखेरि के बिग्रिन्थ्यो डाक्टर साहब?
अनि बिग्रने र सप्रिने कुरा भएन नि त्यहाँ।
तर रियलिस्टिक कुरा थाहा हुन्थ्यो नि।
होइन मैले रिफ्युज गरेँ त होइन नि
त्यही त मैले भनेको, अब पोस्टमार्टम गर्ने भन्ने कुरा त्यति बेर थियो, तर पोस्टमार्टम गरिएन, किन नगरिएको हो?
अनि त्यसपछि चाहिँ अब यो अवस्था भएपछि चाहिँ एकचोटि उहाँले कुरा गरेर मिलेर जाहेर गऱ्यो भने सायद पोस्टमार्टम हुन्थ्यो पनि होला। त्यस बेला उहाँ रिसेप्टिभै हुनु भएन। र त्यसपछि यो सबै कुरा चाहिँ ज्ञान सरकार र क्विन मदरलाई मैले जाहेर गरेँ, यस्तो यस्तो छ, यस्तो भएको छ। त्यसै बेला जम्मै कुरा गर्दाखेरि अनि आयो कि राजदरबारको भित्रको कुनै पनि यस्तो सिट पोस्टमार्टम इत्यादि हुँदैन भनेपछिलाई त्यसमा फेरि अब त्यो राजदरबारको नियमै छ भन्ने थाहा पाएपछि त ल भयो त्यसो नगर्ने भन्ने माथिबाट हुकुम भयो। मैले त्यही अनुसार it was not done.
हजुरले अब राजा वीरेन्द्रसँग त फुटबल नै खेल्नुभयो होइन, दिपेन्द्रसँगको केही कुराहरू जसले हजुरलाई थाहा हुनसक्छ कि उहाँको बिहेभियर कस्तो थियो, देब्रे हात चल्थ्यो कि दाहिने हात चल्थ्यो कि?
फुटबल पनि खेलेको छ, भलिबल पनि खेलेको छ। त्यस्तो किसिमसँग राम्रो त्यस्तो कन्ट्याक्ट भएको छैन, तर उसले दुवै हात चल्छ भन्ने चाहिँ कुरा सुनेको थिएँ र दुवै चाहिँ
एउटा कुरा नि जस्तो दिपेन्द्रको देब्रे कन्चटबाट पसेको गोली दाहिने कन्चटबाट निस्केको, स्टिल ऊ जीवित भएको र कोमामा बसेको बेलामा राजा घोषणा गरिएको छ
हो।
होइन। उहाँको डेथपछि उहाँका काका ज्ञानेन्द्रलाई त्यति बेलाको राजपरिषदले राजा घोषणा गरेको छ। एउटा कुरा भनिदिनुहोस् त, जस्तो जब मान्छेको दिमागमा टाउकोमा एकतिरबाट छिरेको गोली अर्कोतिरबाट निस्किन्छ भने तब पनि मान्छे जीवित हुन्छ?
होइन, ब्रेन डेथ भन्ने त हुन्छ नि। हामी चाहिँ बिरामीहरू चाहिँ अब ट्रिटमेन्ट गर्दा गर्दै एकदम उच्छेद अवस्था हुन्छ, तर उसको हार्ट is beating, त्यो हुन्छ, हामी ब्रेन डेथ भन्छौँ त्यसलाई। त्यो ब्रेन डेथ भएको बेलामा चाहिँ त अरू उसको पार्टहरू लिएर चाहिँ ट्रान्सप्लान्ट गर्नलाई चाहिँ हामी लिन्छौँ पनि। उहाँको अवस्था त्यस्तै ब्रेन डेथ भएको जस्तो छ। मुख्य भाइटल अर्गन्स भने चाहिँ हाइन यो फोर पार्ट, मिडल पार्ट र हाइन्ड पार्टमा भन्ने हुन्छ। अघि हाइन्ड पार्टको चाहिँ त्यो राम्रै छ भने चाहिँ त्यो हार्टबिट भइरहेछ, अरू सबै भाइटल मेन्टेनै भइरहेछ भने त हुन्छ नि, के होला,
त्यो सम्भव छ।
सम्भव छ, भइ नै भएकै हो नि।
अर्को एउटा कुरा नि, जस्तो अब मान्छेहरूलाई त्यो एउटा घटनाले एकदमै दुखित बनाएन। हजुरले पनि राजा वीरेन्द्रसँगको सङ्गत थियो, राजपरिवारसँग एउटा एट्याचमेन्ट थियो, 2058 साल जेठ 19 गते जब त्यो घटना भयो भन्ने हजुरले फर्स्टमा सुन्नुभयो, हजुरलाई कस्तो महसुस भयो?
होइन, मलाई चाहिँ त्यो एडिसीबाट दरबारबाट फोन आयो, डाक्टर साहब सरकारलाई गोली लागेको छ, अस्पताल चाहिँ चलाइएको छ, तपाईँ तुरन्त जाने। That's all. मैले अरू बायाँ कुरा चाहिँ सोधिनँ, दायाँ बायाँ सोध्ने कुरा पनि भएन। टाइम is value होइन, फर्स्ट our त गोल्डन our भन्छ। मैले के सोचेको थिएँ भने सायद यो पिस्टलहरू नयाँ पिस्टल नयाँ बन्दुकहरू आयो भने चाहिँ यसै चाहिँ हेर्ने चाहिँ ल हेरौँ भन्ने चाहिँ हुन्छ, कहिलेकाहीँ गोली हानिने पनि चलन हुन्छ, सायद त्यसैबाट एक्सिडेन्टली उहाँलाई चाहिँ गोली लागेको हुनसक्छ भन्ने मेरो मनमा थियो। त्यही लिएर चाहिँ म कुदेर चाहिँ गएँ।
हजुरलाई सिनेमा फिल्ममा कति अभिरुचि छ? सिनेमाहरू हेर्नुहुन्छ?
पहिले त थियो, अहिले त्यतिको छैन।
जस्तो अहिलेको सिनेमाहरूमा चाहिँ के हुन्छ भने, जस्तो हजुर अहिले अघि हाम्रो अनौपचारिक कुराकानीमा पनि हजुरको फेरि त्यो एउटा पार्ट बेग्लै छ, जुन विषयमा हामी फेरि अर्को कुनै बसाइमा गरौँला होइन।
हस् हस्
अब हजुर अहिले 83 इयर्स ओल्ड हुनुभयो, म त्यति पुगेको छैन, तर यदि जुन यो कस्मेटिक सिनेमा बनाउने जुन आर्टिस्टहरू हुन्छन् उनीहरूले चाहिँ हजुरको अनुहार पनि मेरो अनुहारमा फिट गरिदिन सक्छन्। अहिलेको जुन आर्टिफिसियल फेस बनाउन सकिन्छ त्यो प्रविधि, त्यो सिप सामान्य मान्छेहरूले गर्न सक्छन्। सामान्य भन्नाले त्यो सिप जानेका होइन, त्यस्ता मान्छे संसारमा धेरै हुन्छन्। यो पनि भनिन्छ कि दिपेन्द्रलाई सबभन्दा सुरुमा गोली हानेर ढालिएको थियो, अनि युवराज राजकुमार निराजनलाई त बगैँचामा पछाडिबाट गोली हानिएको थियो भाग्दा भाग्दै होइन भनिन्छ। राममा ऐश्वर्य सिँढी चढ्दा चढ्दै त्यहीँ गोली हानेर डालिएको थियो। उसको अनुहारमा केही पनि बाँकी थिएन, पछि त्यहाँनिर चाहिँ नकाब लगाइयो भनियो होइन। अब युवराज दिपेन्द्रलाई सुरुमा गोली हानेर बेहोस बनाइयो, त्यसपछि उसको अनुहार जस्तै दुई तिनजना कमान्डोहरू, वेल ट्रेन्ड कमान्डोहरूलाई ठ्याक्कै उसकै जस्तो अनुहार भएका, उसकै हाइट भएका कमान्डोहरूलाई एकदम आधुनिक हतियार दिएर बिलियर्ड हलमा पसाइयो, भटटटट पारियो, गोली निस्किसकिएपछि त्यो मान्छे निस्क्यो, फेरि त्यही अनुहार भएको अर्को मान्छे छिर्यो, त्यसरी भटटट पारियो, त्यसरी चाहिँ दरबार हत्याकाण्ड मचाइयो भन्ने मान्छेहरूलाई शङ्का छ। हजुरलाई त्यस्तो लाग्छ?
तर त्यो हल्ला मात्र होइन, हल्ला त धेरै चिज छ नि, विभिन्न किसिमको हल्ला छ नि। माथि चाहिँ रातभरि नै जहाज उडिरहेको थियो, के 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 छ, कहाँ छ, र कहाँको चाहिँ त्यो नजिकै, त्यही नजिकैको एउटा नानीले चाहिँ देखेकै, गोली हानेको देखेको भन्ने, these are all false रुमरहरू, मनगणन्त कथाहरू हो। अब कथम कदाचित हो नै भन्न चाहिँ त म त विश्वास गर्दिनँ। जहाँसम्म लाग्छ एक दुईवटा मैले भने नि, जुन चाहिँ रियाक्सन अफ this त्यो शोभा सरकारको उहाँको नाम लिँदाखेरि नै हो, उहाँले त त्यहाँ बसेर हेरिरहेको थियो नि सबै आएको होइन।
एउटा सिम्पल कुरा नि, जस्तो जो मान्छे ड्रग्स खाएर खुट्टा नटेकिने अवस्थामा पुग्छ, बोकेर लानुपर्छ उसलाई, अनि त्यो मान्छेले यदि हत्या नै गर्नु हो भने कमब्याक ड्रेस चाहिँ किन लाउनु पर्यो, हतियार मात्रै बोकेर आइहाल्छ नि।
त्यही त मैले पहिले पहिले पनि भनेँ नि, त्यो सुरुको जुन चाहिँ त्यो बोकेर लैजाने भने त्यो पनि एउटा एक्टिङ हो कि उहाँको चाहिँ पहिल्यैदेखि उहाँले नियोजित हो कि म अझै सिद्ध्याउँछु भनेर बस्या हो कि भन्ने मनमा थियो कि भन्ने कता कता चाहिँ मेरो चाहिँ लाग्यो। अब के हो त्यो चाहिँ त अब इन्भेस्टिगेसन पुरा भएको भए चाहिँ थाहा हुन्थ्यो, that's what we wanted also हो कि, तर भएन। खैर
एकपल्ट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री फर्स्ट टाइम हुँदाखेरि उहाँले भन्नुभएको थियो कि यो दरबार हत्याकाण्डको फेरि जाँचबुझ गरिनेछ, वास्तविक दोषीको पत्ता लगाइनेछ। इतिहासले दिपेन्द्रलाई एक खलपात्रको रूपमा स्थापित गरिदियो, वास्तविक अनुसन्धान नभइकन उसलाई खलपात्र बनाइयो, यो फेर भएन। हजुरलाई के लाग्छ, यो विषयमा वास्तवमा एकचोटि अनुसन्धान फेरि हुनुपर्छ भन्ने लाग्छ?
अब यस्तै चाहिँ त हाम्रो चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि भनेको थियो होइन, के के भयो
उहाँले त राजाले पद खुस्काइदिएपछि ग्रान्ड डिजाइन हो म खोलिदिन्छु भनेर धम्क्याउनु भएको हो।
यो ग्रान्ड डिजाइन भन्दाखेरि एज if उहाँसँग चाहिँ धेरै हिन्टहरू छ भने, तर उहाँले पनि निकाल्न सक्नु भएन अथवा निकाल्नु भएन,
त्यो त कुर्सी गएपछि, कुर्सी जाँदाखेरि सत्ता गएपछि त्यसको आक्रोश त थियो त्यो त। गिरिजाप्रसाद कोइराला त सत्ताको लालच थियो, त्यो सबैलाई थाहा छ। त्यो लालच पुरा नभएपछि उहाँले ग्रान्ड डिजाइन खोलिदिउँ कि कुर्सी दिन्छस् भने होइन हो राजालाई।
कुनै त्यो कुरा चाहिँ थाहा छैन होइन। हल्ला त धेरै भए हगि, तर चाहिँ त्यसै बेला चाहिँ राम्रै इन्भेस्टिगेसन भएको भए राम्रो हुन्थ्यो हगि। अझै पनि सायद बितेको छैन होला।
केही जीवित छन्, के भयो कसो
धेरै मान्छेहरू जीवित छन्। राजाका एडिसी नै एकजना लन्डनमा बस्नुहुन्छ, जो वीरेन्द्र राजाका एडिसी हुनुहुन्थ्यो, नाइटको एडिसी, डेको एडिसी टिका धमला स्टिल उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ होइन। यी कुराहरू जस्तो इतिहास चाहिँ जित्नेले लेख्छन् भन्छन्। अब यहाँ एक किसिमले भन्ने हो भने त अहिलेको दस्तावेजले युवराज दिपेन्द्रलाई त अपराधी मान्छ, उसैले सबै नरसंहार मचाएको भन्छ।
भेरी ट्रु। ओ ट्रु।
अब जो राजगद्दीमा बस्नुभयो उहाँ त निष्कलङ्क हुनुहुन्छ राजा ज्ञानेन्द्र त। त्यस कारण जित्नेले इतिहास लेख्ने भने हो के हो, यो के हो?
होइन, अनि त्यस बेला चाहिँ किन उहाँ चाहिँ त्यस्तो हुँदा हुँदै चाहिँ उहाँले चाहिँ राजा घोषित गर्यो भने त्यहाँ यो नियम रहेछ, यो जुन चाहिँ यो राजगद्दी चाहिँ खाली राख्नु नहुने भन्ने चिज रहेछ। त्यस कारण त्यो एनाउन्स गर्नुपर्ने जरुरी बाध्यता नै रहेछ। त्यसो भएको हुनाले चाहिँ क्राउन प्रिन्सलाई गरेको कारण चाहिँ त्यस बेलाको दिपेन्द्र सरकारको घोषणा भएको कारण त्यो रहेछ। के चाहिँ अर्को चाहिँ त्यो छँदा छँदै ज्ञानी सरकारको हुनु पर्यो, त्यो हुने अवस्था भएन। हुन त त्यो सायद बाँच्दैन भन्ने सबैलाई थाहा थियो त्यस बेलाको कन्डिसन, तर उहाँ ब्लिडिङ भएसम्म त बाँचे नै हो नि।
कन्सर्टबाट एकतिरबाट निस्के छिरेको गोली अर्कोतिरबाट निस्केपछि कहाँ बाँच्ने आश हुन्छ र होइन?
नभए पनि त्यसलाई त अब मऱ्यो भनेर ल तिमी मऱ्यो भनेर टोल्यो भनेर अर्कोलाई एनाउन्स गर्नु त मिलेन,
भन्नु पनि मिलेन, मिलेन। मुटु मुटु चलाउन्जेल त मान्छे बाँचेको भन्ने बुझिन्छ नि होइन
त्यो भयो होला कि। अनि अब मान्छेहरूले विचार त विभिन्न किसिमको विचार गरेको छ। अहिले अझै चाहिँ अरू त के मेरो श्रीमती नै मान्दैन होइन, अरू जहाँ गरे पनि अब मैले चाहिँ मान्दैन, म चाहिँ
है, जनताहरू मान्दैनन्। डाक्टर साहब हजुरले एउटा कुरा भनिदिनु त, जस्तो अब यति धेरै कुराहरू देश राजा वीरेन्द्रसँग बसेर हजुरले चाहिँ सङ्गत गरेर संसारका कस्ता कस्ता बकिङम प्यालेससम्ममा गएर सुत्नुभयो हजुर होइन, त्यस्ता गोल्डन इतिहास, त्यस्ता हजुरसँग चाहिँ जीवनमा मान्छे कमै असाध्यै दुर्लभ क्षणहरू हजुरले बिताउनु भयो। त्यो जीवनको हजुरको एउटा जीवनको सफलता पनि हो होइन, मान्छेले जीवनमा के चाहिँ लिएर जाने हो र होइन। अब जुन 2058 सालको दरबार हत्याकाण्ड भयो, त्यही दरबार हत्याकाण्डको त्यही परिवेश त्यही जगमा टेकेर चाहिँ यो देशमा गणतन्त्र आएको हो भन्ने गरिन्छ। किनभने राज संस्थाप्रतिको जनताको मोह त्यो घटनाले भङ्ग गरिदियो। हजुरलाई त्यस्तो लाग्छ?
म पोलिटिकल माइन्डेड होइन, म एउटा चाहिँ प्रोफेसनल स्पोर्ट्सम्यान, बाटो सोझो मात्रै हेर्ने, यो दायाँ बायाँ चाहिँ यसको निष्कर्ष निकाल्ने सोच्ने, म त्यस्तो चाहिँ गफ गरेर बस्ने पनि होइन, थाहा छैन मलाई। अब म डाक्टर भएर त्यहाँ जाँदाखेरि पनि दायाँ बायाँ खालि सुन्ने मात्रै हो, कुनै चाहिँ आफ्नो कमेन्ट इत्यादि त्यसको चाहिँ निष्कर्ष निकाल्नेतिर म चाहिँ कहिले पनि I'm just as a doctor and
भनेपछि पोलिटिक्सको कुराहरूमा हजुरलाई चाहिँ धेरै इन्ट्रेस्ट छैन।
त्यो इन्ट्रेस्टै छैन, आफ्नो ड्युटी। म चाहिँ डक्टर।
यति त भन्न सक्नुहुन्छ हजुरले। जस्तो राजा वीरेन्द्र हुँदाखेरि नेपालमा मान्छेहरूले राज संस्थाप्रति त कति धेरै अगाध आस्था राख्थे नि होइन,
अब त्यसको लागि चाहिँ म अर्को एउटा उदाहरण दिउँ। अब त्यो भएपछि हत्याकाण्ड भएपछि एक महिनासम्म त म अस्पतालमै व्यस्त भएँ। त्यसपछि म चाहिँ त छ्याङ्ग अब भनौँ न छानाबाट खस्या हो, मलाई त केही पनि छैन। अनि म डिप्रेसन हुन थालेँ। मेरा तस्बिरहरू चाहिँ जुन चाहिँ लिइराखेका चाहिँ खोलेर हेरेँ, खोल्यो 2-4 मिनट हेऱ्यो, फेरि बन्द गर्ने, त्यो चाहिँ क्रमिक चलि नै रहेको थियो। त्यसै बेला मेरा छोरा र मेरो छोरीले भने, ड्याडी तपाईँ चाहिँ अब सरकारको तस्बिर चाहिँ त्यसरी हेरिरहनुहुन्छ, तपाईँलाई त यस्तो मन लाग्छ भने अरू मान्छेहरूलाई कति मनपर्छ, तपाईँसँग यतिका तस्बिर छ, एकचोटि तस्बिरको चाहिँ सँगालो गरौँ र केही देख्न एक्जिबिसन गर्न सकिन्छ कि भनेर उहाँहरूले मेरो छोराछोरीले भनेपछि अनि म लागेको त्यो तस्बिरको। अब त्यो तस्बिर पनि यता अब चाहिँ 3 महिनामा सुरु गरौँ भने सकिएन, 6 महिनामा सुरु गरौँ भने सकिएन, काम त गर्दै गएँ गएँ। 9 महिना पुगेपछि ओहो यो त भएन, एक वर्षमा त गर्छु गर्छु भनेर फेरि मेरो स्पोर्ट्सम्यानको डिटर्मिनेसन आयो। अनि त्यो 3 महिनामा सबै गरेर गएँ। तर गर्दाखेरि पनि मेरो मनमा लागेको थियो केही गरी चाहिँ अब 5 दिनको चाहिँ यही बिआइसिसीमा गरेको थिएँ। अब त्यो गर्दाखेरि चाहिँ 5-7 जनाले 9-10 जनाले मात्रै हेरेर गयो भने मलाई के भन्ने हो सरकार नारायणतीबाट राजपरिवारले के भन्ने हो, मलाई डर लागिरहेको थियो, एउटा के एप्रिहेन्सन के थियो। तर त्यो चाहिँ दिनभरि त गयो, भोलि बिहान त त्यो बिआइसिसीको 11 बजे मैले त्यो ढोका चाहिँ बन्द गर्नु पऱ्यो। 11 बजे चाहिँ मान्छे आउनु दिएन, त्यत्तिको मान्छे भिड। अनि त्यो 4 दिन 5 दिन चाहिँ गर्दाखेरि मलाई यस्तो अनुभव भयो कि म त कोही कुनै ठुलो यज्ञ पो गरेर आएको कि होम पो गरेर आएको कि न मलाई खाना
त्यसले चाहिँ राजा वीरेन्द्रको लोकप्रियता देखाउँथ्यो होइन।
लोकप्रियता त्यसले देखायो है। अनि त्यसमा चाहिँ लेख्नेहरूले पनि जब मैले यो तस्बिर चाहिँ हरेक चाहिँ 14 अञ्चलमा देखाउनुपर्छ, 75 जिल्लामा देखाउनुपर्छ है। यस्तो चाहिँ बहुमूल्य चिज हामीले राजालाई यस्तो देखाएको चाहिँ। र कसैले भन्थ्यो तपाईँले त राजाको चाहिँ दैलोमा लगेर देखाइदिनु भयो, राजाको त राजा रानीको तस्बिर त नदेखाए त होइन, तपाईँले त दैलोमै लगेर देखाइदिनु भयो। र अर्कोले चाहिँ मलाई एउटा कमेन्ट गर्यो, सरकारको धेरै मान्छेहरू छन् यो वर्ष दिनको यो, तर सरकारको चाहिँ श्राद्ध गर्ने त डाक्टर साहब मात्रै देखियो भनेर त्यसरी पनि भनेका छन् अघि। र त्यसको केही दिनपछि त्यो गरेपछि एउटा पोलिटिसियनहरूको चाहिँ एउटा मिटिङ के भइरहेको थियो अन्नपूर्णमा, मलाई पनि त्यही हो होला, मलाई पनि बोलाएछ। र त्यसमा एउटा नेताले भने चाहिँ त्यो कुरै कुरामा चाहिँ भने चाहिँ मलाई अझ पनि याद आउँदैन। अब तपाईँले जति नै भनेपछि जति चाहिँ वीरेन्द्र सरकार चाहिँ त्यति चाहिँ लोकप्रिय भएर यस्तो चाहिँ उहाँको देहान्त त्यसो भएको छ, तपाईँ के स्वर्गीय भयो भने कसैले सम्झिन्छन्, अहिले मात्रै फुर्ती गरेर के हुने हो, त्यस्तो समय डाइरेक्टली चाहिँ एउटा नेताले भनेको छ अर्को नेताहरूलाई। त्यस कारण उहाँको लोकप्रियता त त्यही भयो। त्यसपछि पोखरामा देखाएँ त्यो पनि त्यही भयो। अब त्यही तस्बिरहरू पनि मैले भनेको थिएँ हाम्रो चाहिँ यो सरकारको चाहिँ यस्तो त सङ्ग्रहालय इत्यादिहरूमा मसँग यो जम्मै तस्बिरहरू छ, म लिएर के गर्ने, तपाईँहरू राख्नुहुन्छ, यसलाई जीवित राख्न सक्नुहुन्छ, तपाईँ यसलाई दिन तयार छु भन्दाखेरि कसैले इन्ट्रेस्ट चाहिँ देखाएन। जस्तो हनुमान ढोका चाहिँ मेन्टेन गरेर राखेको छ, त्यस्तै यो तस्बिर पनि गर्ने हो कि, त्यो मसँग अझै पनि परिरहेछ।
यो प्रसङ्गमा हजुरलाई भन्न मन लागेको केही कुरा छ कि थप कुराहरू?
थप कुरा भने अब नहुने चिज भयो। यस्तो ठुलो ठुलो घटना यदा कदा हुने चाहिँ भइ नै रहन्छन् होइन, त्यही मात्रै एउटा अनहोनी भएको मात्रै म भन्छु, अरू केही भन्नु छैन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।